यदि चुनाव भएर भोट हाल्नुपर्ने भयो भने चाहिँ तपाईँले केमा भोट हाल्नुहुन्छ? तपाईँहरूसँग दुईटा अप्सन छ है, एउटा राप्रपा, एउटा रास्वपा। अब फेरि पुरानालाई फर्काउने त कुरै हुँदैन, सम्भावना पनि छैन, त्यो गर्नु पनि हुँदैन। र अब राप्रपाको कुरा गर्ने हो भने राप्रपाको तपाईँको पार्टीको विधि विधानदेखि लिएर उनीहरूका एजेन्डाहरू, मागहरू होइन, उनीहरूको एकदमै राष्ट्रहित छन् के, राष्ट्रवादी हो राप्रपा पार्टी भनेको। अब रास्वपाको कुरा गर्ने हो भने तपाईँको बालेन शाह एकदमै राम्रो मान्छे छन्, उनले गर्न खोजेको देखिन्छ। हिजो महानगरपालिकाको मेयर हुँदा पनि उनले गर्न खोजेको देखिन्छ। तर बालेन शाह स्वतन्त्र थिए र बाँकी सबै उपमेयरदेखि लिएर वडा अध्यक्षहरू, वडा सदस्यहरू, अब यताउति प्रशासकीय अधिकृत होइन, त्यो हुमागाईको जो काण्ड आएको थियो यताउति त्यो ऐरे गैरे नतु खैरे बालेन बाहेक जति पनि थिए सबै तपाईँको पार्टीका थिए, खास गरी एमालेका धेरै थिए। सो त्यो कारणले चाहिँ बालेनले काम गर्न पाएन। काठमाडौँको फोहोरलाई मोहरमा बदलिदिन्छु भनेर भनेका थिए, काठमाडौँभरि सार्वजनिक शौचालय बनाउँछु, एक रुपियाँ पनि लाग्नेवाला छैन भनेर भनेका थिए। अहिले काठमाडौँमा तपाईँहरू घुम्नुभयो भने दिनभरि बाहिर घुम्दा चाहिँ 100 रुपियाँभन्दा बढी पिसाब गर्न मात्रै जान्छ। अब पिउने पानीको त कुरै छोडौँ। अब काठमाडौँको फोहोरलाई मोहरमा बदल्ने जो बालेनले सपना देखाएका थिए त्यो अधुरै रह्यो। त्यो कसरी अधुरो रह्यो भने पटक पटक बालेनमाथि प्रहार भयो। जहाँ फोहोर फालिन्थ्यो बन्चडी डाँडामाथि, त्यहाँ फोहोरै फाल्न दिएन। पटक पटक बालेनलाई चाहिँ अब स्वतन्त्र व्यक्तिलाई चाहिँ पार्टीगत हिसाबले पेलियो। अब बालेन शाहले उठाएका एजेन्डा मुद्दाहरूमा उपमेयरले साथै नदिने, त्यो मात्रै हो त, सारा पार्टीका वडा अध्यक्षहरू भएपछि त त्यतिखेर 33-34वटा वडा अब सबैले पेलेपछि बालेनले के गर्नु? अब तपाईँको प्रशासकीय अधिकृत नै एमालेको, जो 3-4 महिनासम्म महानगरमा काम गर्ने कर्मचारीहरूले तलबै पाएनन्, त्यो सबै कुराहरू छ। त्यसैले हामीले देखे अनुसार एउटा घर चलाउनु त गाह्रो हुन्छ भने देश चलाउनु त त्यति सजिलो छैन। हामीले सोचे जस्तो त हुँदैन, फलानुले गरेन फलानुले गरेन भन्नुभन्दा पनि गर्न गाह्रो छ। त्यसैले तपाईँले भोट हाल्नु नै पर्ने भयो भने चाहिँ यी दुईवटा पार्टीमध्ये तपाईँलाई मनपर्ने पार्टीलाई हाल्नु होला, पुरानालाई चाहिँ फर्काउनु हुँदैन होइन। पुरानालाई फर्काउने हो भने फेरि तपाईँहरूले भोलि बाटो बिराउनु भयो भने उही काङ्ग्रेस एमालेहरू आउँछन्, उनीहरूलाई पटक पटक जनताले टेस्टिङ गरिसकेका छन्, उनीहरूलाई एकपटक हेरौँ न भन्ने ठाउँै छैन क्या। उनीहरूले त्यो सबै चान्सहरू गुमाइसकेका छन्। यदि अझै पनि कसैले फेरि त्यही चान्स दोहोऱ्याउँछ भने त त्यसले अनाज नखाए पनि हुन्छ है। त्यसैले अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई त उसका मुद्दाहरू एजेन्डाहरू सबै ठिक छन्, के पत्ता सबै उनीहरूकै बहुमत आयो भने त अब उनीहरूले पुरै व्यवस्था नै उलटपुलट गर्न पनि सक्छ। तर अब भनाइ के छ भने एकतर्फीको राप्रपाको मुद्दा मात्रै राजा बोक्ने हो, राजाको नाममा राजनीति गर्ने हो, राजाको नाममा रोटी सेक्ने हो। अब हिजोदेखि राप्रपा पार्टीका मान्छेहरू गृहमन्त्री,